यसरी लासलाई दाह संस्कार गरिन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ अब मलामी आउनुभएको छ, उहाँको आफन्तहरू यसरी चाहिँ दाह संस्कार गर्नको लागि पशुपतिमा चाहिँ लगिन्छ भित्र। र हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अब उहाँको आफन्तजनहरू आउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ यो पूजागत गरेर चाहिँ दागबत्ती दिनुपर्ने हुन्छ हैन। यसरी चाहिँ अब हेर्न सक्नुहुन्छ, अब उहाँ छोराहरू हुनुहुन्छ हैन, अब उहाँ चाहिँ दागबत्ती दिनको लागि तयार हुनुहुन्छ। यसरी चाहिँ मान्छेको शरीरलाई हैन दाह संस्कार यसरी गरिन्छ मृत शरीरलाई। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो रहेको छ पशुपतिनाथको आर्यघाटमा। यहाँ अब साधारण भक्तजनहरू पनि आउनुभएको छ, देख्न सक्नुहुन्छ। अब यो ठाउँ भनेको खुसियाली पूजापाठ गर्ने पनि हो र अन्तिममा यहाँ आर्यघाटमा समाधि पनि यहीँ हो, हेर्न सक्नुहुन्छ। र अरू अब तपाईँको उहाँ घुम्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। दाह संस्कार दागबत्ती दिनको लागि यो हिन्दू धर्मको संस्कार यसरी नै हिन्दू धर्मावलम्बीहरूले चाहिँ दाह संस्कार दिएर यसरी चाहिँ मृत शरीरलाई आत्माको मोक्ष होस् भन्नको लागि यसरी चाहिँ मुखबाट दागबत्ती दिइन्छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब उहाँको चाहिँ यो प्रतिष्ठान शरीरलाई चाहिँ अब दागबत्ती दिँदै हुनुहुन्छ। उहाँको आफन्तजनहरू दुखी हुनुहुन्छ बिचरा, के गर्ने, जन्मेपछि त सबैजना एक दिन मर्नै पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ उहाँले चाहिँ अब दागबत्ती दिनको लागि सुरु गर्नु भइसकेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ अब यो आर्यघाट चाहिँ आर्यघाट पनि दुई अब एउटै त छ त, जलाउनु त एकै ठाउँ हो, भए पनि अलिकति ठुला बडालाई जलाउने र सानालाई जलाउने चाहिँ ठुलालाई जलाउने यो माथि रहेको छ होइन, र सानालाई जलाउने चाहिँ अलिकति तल रहेको छ। यो चाहिँ ठुला मान्छेहरूलाई चाहिँ जलाउने ठाउँ हो, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो उहाँले चाहिँ अब यो आगो बाहिर नजाओस् र त्यो शरीर चाँडो जलोस् भन्नको लागि उहाँले चाहिँ यो राख्दै हुनुहुन्छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, यो प्रत्यक्ष प्रसारण तपाईँलाई हामी देखाउँदैछौँ। र अब यो शरीरलाई अब दाह संस्कार गरिसकेपछि यो मुख्य शरीर, यो शरीरलाई चाहिँ शरीरबाट छोडेर जाने आत्मालाई मुख्य बनाइदिन्छ भन्ने हिन्दू धर्म संस्कारमा रहेको छ, हेर्न सक्नुहुन्छ। र जस्तो कर्म उस्तै फल भने जस्तै यो कर्म अनुसार फल निर्धारण हुन्छ र हामी फल यो कर्म गरे अनुसार हामी यो संसारबाट त्यसरी नै छोडेर जान्छौँ र यो आत्मीय शरीर भन्छ हामी हिन्दू धर्म अनुसार। आत्मारूपी शरीरले चाहिँ अब यो गरेको हुन्छ भन्ने जस्तो रहेछ। अब यो यस्तो रहेको छ हिन्दू धर्म अनुसार, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो व्यापक रूपमा अब बिचरा दुःखी दुःख शोकमा हुनुहुन्छ आफन्तजनहरू र अब उहाँको चाहिँ यो अब दागबत्ती दिइसक्नु भएको छ। अब चाहिँ यो आगो बाल्दै हुनुहुन्छ यो गर्नको लागि, शरीरलाई चाहिँ जलाउनको लागि मृत शरीरलाई। हेर्न सक्नुहुन्छ। यो घुम्न आउने मान्छेहरू पनि हुनुहुन्छ यहाँ हेर्नलाई। हेर्न यस्तो मान्छेलाई चाहिँ यो हेर्दाखेरि काम गर्ने मन लाग्दैन, आर्यघाटमा भन्ने एउटा बानी छ। र अब यस्तै हो, जन्म र मृत्युको चक्करमा फसिसकेपछि सबैजना जन्म अनुसार जन्मिनुपर्छ र समय अनुसार मर्नुपर्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अब तपाईँले यो अब बाल्दै हुनुहुन्छ उहाँलाई जलाउनको लागि आगो, हेर्न सक्नुहुन्छ। आफन्तजनले हेर्दै हुनुहुन्छ, सबैजनालाई अब दागबत्ती दिन सुरु गर्नुभएको दिनुहुन्छ।
अब जाने होइन? ल आइहाल्छु बाटो जाउँ ल, अब ढिलो हुन्छ यताबाट।
हेर्न सक्नुहुन्छ महानुभावहरू।
यस्तो अब आगो चाहिँ बाल्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ यो पशुपतिको आर्यघाटको पछाडिको जस्तो अपोजिट साइडमा रहेको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ चाहिँ यस्तो विडम्बना छ बिचरा होइन, दर्दनाक अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अब अवस्था र व्यवस्थालाई मध्यनजर यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ गाह्रो अवस्था छ यो पक्का पनि। अब उहाँको शरीरलाई चाहिँ दाह संस्कार गरेर उहाँको आत्मालाई मोक्ष बनाएर स्वर्गलोकमा पठाउने मान्छेको हिन्दु धर्म अनुसार यसरी चाहिँ यो शरीरलाई चाहिँ जलाइन्छ। हेर्न सक्नुहुन्छ, जन्मायो अर्काले जलायो अर्काले भने जस्तै हेर्न सक्नुहुन्छ। यो बिचरा यो शरीर के छ त, मान्छे मरेर लानु, अनि उहाँ दाह संस्कार दिँदै हुनुहुन्छ। र उहाँका छोराहरू र आफन्तजनहरूले यसरी चाहिँ शोकिङमा बिचरा शोक छ, सबैजनालाई दुःखमय छ घडी, अब के गर्ने होइन।